घोष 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 तैँले हँ? घोष तैँले हँ? एकछिन न, एक बिघा जग्गा आएन भने भन्ने घोष तैँले हँ? भनेको होस् होइन? मेरो घरबाट तैँले बिजोग पार्दिनस् हँ? भन् त, आऊ न, तिम्रो मुख सुख फुटाइदिन्छु नि अहिले एकैतालमा।
केमा
फेरि बिर्तामोड के भनेर बोलायो हँ?
तिम्रो अनि के अनि यो जग्गा लौ मलाई कसो हिजो अस्ति काम गर्ने भनेर तिमीले रिसाएर आयो त, रिसाएर जग्गा
के भनेर बोलायो बिर्तामोड? अनि दियो जग्गा, जग्गा दियो, जग्गा दियो, दियो त, जग्गा दियो त, खाइ सिकाइनस् फेरि हँ?
पर्छ पर्दैन?
जग्गा निकालिदिन्छु भन्ने खाइ सिकाइनस् तैँले ढाँटेर।
पैसा तिर्नु पर्छ पर्दैन त?
इलाममा गएर तैँले पैसा दिएको हो कि होइन?
मान्छेले बिगार्नु पाइन्छ?
हँ चोर, ओ चोर, चोर,
मान्छेले बिगार्नु पाइन्छ? मान्छेको हालत के छ यहाँ?
मलाई थाहा छ त, म काम गर्ने
थाहा छ भन्नु हुन्छ,
तँलाई डाका।
भएकोले
व्यवहार मिलाउनु पर्दैन।
हाल्नेसम्म 3-4 सुन
अनि त्यो पैसा मैले दिन्छु भनिरहेको छु त, त्यो पैसा म तिर्नु जाँदाखेरि तिमीले चाहिँ किन निकालेनौ?
केमा
हँ? मेरो पैसा त्यो जग्गा दिइसिन्थ्यो मेरो हँ?
अनि तिमी होइन के
फिर्ता दिस् हँ? तँलाई बेहुली खोजे जस्तो खोज्नु पर्ने तँलाई।
बाटोदेखि मुनतिर, रेडक्रसदेखि मुनतिर।
के मैले त्यो अलिकति तिमीसँग
त्यो जग्गाले त, त्यो जग्गाले त, त्यो जग्गा लिलाम भएको अहिलेसम्म निकालिस्?
ल ठिक छ
पछाडिको बिग्र बिग्र पछाडिको किन ठगिस्? सुनको पैसा किन ठगिस् तैँले? हँ? सुनको पैसा किन ठगिस्
दर्शकबिन नमस्कार। यो भिडियो 2079 फागुन 11 मा खिचिएको भिडियो हो। 1,02,75,000 रुपैयाँ पैसा लिई फरार भएको र पैसा लिने व्यक्तिलाई हाम्रो मिडियाको सहयोगमा ठग्ने व्यक्ति र पीडित बीच भेट गराई पुनः 3 महिनाको भाका गरी कागज बनाई तिर्ने, यदि पैसा तिरेको खण्डमा यस भिडियो कहीँ कतै सार्वजनिक नगर्ने र नतिरेको खण्डमा भिडियो सामग्री सार्वजनिक गर्ने भनी सुरक्षित राखिएको र अहिलेसम्म पनि कुनै पैसा नदिई फरार रहेको हुनाले यस भिडियो सामग्रीलाई सार्वजनिक गरेका छौँ। यस्ता ठग दलालबाट हामी बचेर हिँडौँ। यदि कसैले कतै यस ठगलाई देख्नु भएमा खबर गर्न अनुरोध गर्दछौँ। बाँकी भिडियोमा हेर्नुहोस्।
भनेर भन्नु।
होइन बसेर गर न तिमी
त्यो मास्क निकालेर बोल्नु, मास्क निकालेर बोल्नु, मास्क निकालेर बोल्नु।
अनि तिमी मार्क्स निकालेर तिमीसँग त भन न, तिमीले पनि तिम्रो कुरा सुनौ अनि उहाँले
लुटेर मैले अस्ति भनिसकेको छु, मैले अस्ति राखिसकेको छु मैले।
यहाँ सुन न, उहाँको कुराहरू अस्ति हामीले सुनिसकेका छौँ है, हामीले राखी पनि सकेका छौँ।
लुटेर यहाँ अर्काकोमा किन बस्नु?
ए रिता यसो गर, तिमीले पहिलाबाट भन, अहिले मैले भनेको कुरा तिमीले भनेको कुरामा होइन पहिला
त्यसलाई मुछ्ने होइन, त्यसलाई मुछ्ने होइन, फेरि त्यसलाई मुछ्ने होइन, त्यसलाई मुछ्ने होइन। यहाँ मसँग कुरा गर्नु फेरि। ए हलौ, यहाँ आउनु, यहाँ भित्र आउनु, भित्र भनेर भन्नु।
होइन कुरा होइन बसेर गर न तिमी
त्यो मास्क निकालेर बोल्नु, मास्क निकालेर बोल्नु, मास्क निकालेर बोल्नु।
अनि तिमी मार्क्स निकालेर तिमीसँग त भन न, तिमीले पनि तिम्रो कुरा सुनौ अनि उहाँले
लुटेर मैले अस्ति भनिसकेको छु, मैले अस्ति राखिसकेको छु मैले।
यहाँ सुन न, उहाँको कुराहरू अस्ति हामीले सुनिसकेका छौँ है, हामीले राखी पनि सकेका छौँ।
लुटेर यहाँ अर्काकोमा किन बस्नु?
ए रिता यसो गर, तिमीले पहिलाबाट भन, अहिले मैले भनेको कुरा तिमीले भनेको कुरामा होइन पहिला
त्यसलाई मुछ्ने होइन, त्यसलाई मुछ्ने होइन, फेरि त्यसलाई मुछ्ने होइन, त्यसलाई मुछ्ने होइन। यहाँ मसँग कुरा गर्नु फेरि। ए हलौ, यहाँ आउनु, यहाँ भित्र आउनु, भित्र।
होइन कुरा व्यवहारमा भएको अब यो भएको व्यवहारमा उहाँले गर्दा मैले पनि थाहा छैन नयाँ कारोबार गरेर मेरो कारोबार थियो, त्यो दोकान पसल चलाएको मान्छे हो म। उहाँले गर्नु ठिक छ, अर्कोले लाने भयो ठिक छ भने मेरो जुत्ता पसल हो दमकमा हो।
के पसल गर्नुहुन्थ्यो तपाईँ? कहाँनिर हो?
होइन अब यसो गरौँ न, अब यो कुरामा नि मैले एक्लो डेरो कमला पनि राखेर गरौँ, अब म एक्लै तरिकाले गर्दा त्यो कुरामा यहाँभन्दा पनि कुनै सार्वजनिक ठाउँमा बसौँ। यसो तपाईँ हामी बसेर गर्दा मलाई पनि के छ भने पहिला मिल्दाखेरि 5 वर्ष कति 5.5 वर्ष कति भयो मैले धितो राखेको, मैले एक रुपियाँ पनि पैसा लिएको छुइनँ। अब ब्याङ्कले त 4-4.5 वर्ष मान्दैन होला, त्यही भएकोले गर्दा ब्याङ्क पनि ज्योति विकासमा गएर नाना थरी भनेर रिक्वेस्ट गर्दा गरियो, ज्योति विकास गएर 18 लाखसम्म
के भन्छ अरे? के अरे? के अरे?
एक रुपियाँ पैसा लिनु भएको छैन अरे तपाईँले?
जो होइन ज्योति होइन ज्योति विकासमा ज्योति विकास
के अरे? कसो अरे? कसो? त्यत्रो 1,45,00,000 म तिर्नु सक्छु र मेरो 3 लाख रुपियाँ चलाएको पैसा म लान्छु?
केमा ए तिमीसँग 3 लाखको मात्रै
कसो अरे? कसो अरे फेरि? कसरी? कागज मसँग छ, बकाइदा कागज छ मसँग, प्रमाण छ।
होइन सुन न, तिम्रो 3 यसो होइन 3 लाख 3 लाख होइन तिम्रो 3 लाख
त्यो आफ्नो मात्रै कुरा बेग्लै, अर्को पैसा थप्दा त अर्को धनी फुर्ता दिएको छ छैन, यस्तो कुप्री बुढीले आएर थपिदिएको।
केमा
आफ्नो मात्रै शर्त पुरा गरेर कहाँ हुन्छ?
होइन तिमीले जम्मा 3 लाख मात्रै तिमीलाई दोकान होइन दोकानमा दिएको सामान हालिदिएको सबै सामानहरू मसँग छ, सामान दिएको
कुरा गर्छ। यहाँ प्रमाण छ, प्रमाण देखाएर, प्रमाण लिएर कुरा गर्नु फेरि। दोकानमा सामान कति लायो? कति लायो दोकानमा सामान?
किन
दोकानको सामान गरेर सबै पछाडि यहाँ सबै मालपोतमा बसेर कागज गरेको छ, कुरा गर्छस्।
केमा केमा दोकान
यहाँ छैन कागज,
होइन
गरेको छ तपाईँले, पनि गरेको छ।
कागज छैन यहाँ।
केमा
1500 500 पनि गरेको छ लुटेर। हेर, मैले एउटै पैसा नदिएको भनेको साला।
अनि तिमीलाई तिम्रो होइन तिम्रो नाममा गरेको अगाडिको 17 धुनमा पनि 4.5 लाख रुपियाँ पनि पैसा दिएँ, पछाडिको पनि 3.5 लाख र 5-7 गर्दा पनि दिएको।
जग्गा ल्यायो भने म अहिले कहिले पैसा गन्छु भनेको हो कि होइन? सबै जग्गाको पैसा म लाउँछु भन्दा पनि हो कि होइन?
के होइन रे,
होइन, यसको घरमा लाने।
यो विशेष भयो है।
ठिक छ, यसो
सुन्नु भाइ, तपाईँले मेरो धितो कहाँ के
यसो कसो, यसो कसो
यता बस्नु दिन्छु तपाईँ।
गर्नु भनेर भन्नु कि होइन
धितो छोडिदिनुहोस् न, पैसा हाल्ने को हो, फुकुवा गर्ने को हो, त्यो मात्रै भन्नु न।
एकछिन उयो दाजु तपाईँ आउँछु न, पर्खिनु।
के होइन भाइ, अहिले सुन्नु न, तपाईँले युवराज युवराजले तपाईँले लिएर आउनु, म युवराजसँग
तपाईँले यस्तो बकवास कुरा गर्नु अहिले कस्तो कुरा हो? तपाईँको युवराज के त? युवराज होइन, मैले ल्याएँ, युवराज ल्याएँ, कमला दिदी ल्याएँ, उहाँ हेर ल्याएँ, उहाँलाई ल्याएँ होइन।
तपाईँ युवराजले लिएर आउनु न, तपाईँको व्यवहार केमा युवराजले 15 लाख रुपियाँ पैसाले व्यवहारले गर्दा तपाईँ युवराजले भन्नुहुन्थ्यो, अहिले युवराजबाट
केमा लिएर आउनु युवराज? अनि युवराजले के त मेरो पैसा तपाईँको श्रीमतीसँग कागज गरेको त हेर न के बोल्या चाहिँ के?
हेर कस्तो उल्टो, कस्तो उल्टो। मैले खाएको चाहिँ उसले उकास दिएपछि मैले उसलाई तिर्छु भने चाहिँ मैले तिर्न नसकेको सिधै कुरा भन्ने कि नभन्ने?
कसले
त्यो कुरा हो कि के हो
तर
होइन त्यो कुरा होइन,
युवराज कुरा?
युवराजसँग युवराज
तिमीसँग
युवराज के हो कुरा?
को हो, फलानु
तिम्रो कुरा
युवराजलाई ल्याउनु भने अहिले युवराजलाई पनि ल्याउने,
को हो, अर्को को हो, युवराजलाई किन ल्याउनु?
युवराजलाई लिएर आउनु, युवराजलाई
युवराजलाई के युवराज
युवराजको त आफ्नै व्यवहार होला होइन।
यहाँ सुन भाइ, तपाईँ र
कुरा गर्छौ? युवराज
तपाईँको श्रीमतीसँग गरेको कागजको पैसा कहिले दिने?
कागज त लास्टमा तपाईँले जुन छ नि होइन कसले गरे ए बा तपाईँले घुमाएर गएर युवराजलाई यसो गर्नु, तपाईँतिर हेर्नु ल मलाई यहाँ सुन, ज्योति विकासमा तपाईँहरू ब्याङ्कसँग मिलेर काम गर्ने, भित्रभित्र पैसा हाल्ने तपाईँहरू
लास्ट होइन, गरेको चाहिँ किन? पैसा तिर्न सके छैन मलाई। होइन, त्यो पैसा ल्याएर ज्योति विकासमा कसले हालेको? ए भित्रभित्र पैसा हाले लाज सरम हुँदैन तपाईँले अर्काको जग्गा खाएर?
कस्तो लाग्छ
अलिकति सरम भन्ने चिज छ कि छैन यत्रो मान्छेसँग?
आम्मा हेर, उकास दिँदा पनि त्यस्तो नउकास दिँदा मेरो जग्गाले न भइरहेछ।
उकास दिएको होइन, मैले कागज गरिदिएको होइन,
हेर त
होइन?
बकाइदा घरमा बसेर कागज गरेको होइन,
कस्तो बोलेको।
ए तपाईँको मात्रै कुरा भाइ म सुन्नु, तपाईँसँगको युवराजलाई लिएर आउनु, तपाईँको पैसा होइन,
यहाँ बसेर। अनि मेरो होइन, मेरो अरू कुनै सरोकार नो कन्सर्न मलाई होइन, कुनै विषयमा नो कन्सर्न। युवराजलाई चाहिँ किन ल्याउनु?
एकछिन है भाइ,
युवराजले फसाएको मलाई, तपाईँले मलाई
युवराजलाई किन फसाएको? अनि तपाईँलाई युवराजले फसायो होला, कसले तपाईँ बाटोमा हिँड्दा लड्नुभयो होला, ठोक्यो होला, खुट्टा काट्यो होला, नो कन्सर्न के त्यसमा?
मलाई 5 लाख किरणको 5 वर्षमा मैले कति 9 लाख रुपियाँ पैसा दिएर
अनि किरणको पैसा काटेर हिसाब गरेर कागज गरेको होइन 9 लाखको?
यसो गर्नु न, यो होइन भाइ, यो यता
लाज सरम हुँदैन तपाईँलाई? के बोल्या तपाईँले यार,
उसले दिनु
के होइन नि,
के बोल्या, के बोल्या यो कागज कसले उहाँको श्रीमतीले
थिएन भने कसरी कागज गर त? दिनु थिएन भने कसरी कागज गरेको?
होइन कमला सुन, तिमी
दिनु थिएन भने कसरी कागज गरेको?
होइन? तपाईँको श्रीमतीको नाम के हो?
त कागज गर्दा साँच्ची छैनौ नि यतापट्टि छौ
होइन, साथी चाहिन्छ।
होइन देख्नु त आफ्नो आँखाले सँगै भएको जग्गामा थाहा छ कि छैन यो कुराहरू?
हो, त्यस कारण सुन न, तिम्रो कागज
ज्योति विकास किनेको छ, ज्योति विकास पत्रीको थाहा छ होइन?
अहिले साँच्चीको कुरा
पत्रीको ज्योति विकासबाट लोन खाएको त थाहा छ नि, किरणको जग्गा राखेर।
होइन, तपाईँले किरण ब्याङ्कमा पैसा हालेर भित्रभित्र मिलाएर तपाईँले राख्ने
अनि ब्याङ्कमा पैसा हाल्दाखेरि सँगै गरेर हालेको होइन, मालपोत जग्गा सँगै रोका भएको होइन, अदालत
तिमी पनि कहाँ गयो? बुढाबुढीलाई सँगै राखेर सोध्ने, सँगै राखेर
होइन।
सँगै गएको होइन, लाज सरम
सुन न भाइ,
बुढाबुढीलाई।
हुँदैन।
होइन
अदालतले चिठी आएको जग्गा रोका भएको, घुमिफिरी फसाएर अनि तपाईँको श्रीमतीसँग यति पैसाको किरण लिएर मैले हिसाब गरेर पाउने यति पैसाको भनेर कागज गरेको हो कि
त यसो गर्नु न, होइन दुर्गा भाइ, तपाईँको मात्रै कुरा होइन कि युवराजलाई बोलाउनु, युवराजलाई बोलाउ होइन, युवराज त साँच्ची छ नि त, मेरो युवराजलाई पनि कागज लिएर आउनु न, तपाईँसँग कागज छ, कागज लिएर आउनु, युवराजलाई राख्नु, तपाईँको मेरो पनि युवराजसँग
होइन? मलाई यति मात्रै युवराजलाई किन बोलाउनु? के साँची छ? कुन? अनि मसँग कागज छैन त? युवराजलाई चाहिँ किन राख्नु? अनि लिनु न त, उठाउनु युवराजसँग।
बोलाउनु त, युवराज आउँछ भन्नु
अनि युवराज तपाईँले बोलाउने मैले, मेरो त उठाउनु छैन।
ए कागज गर्ने बेलामा युवराजसँग गर्छु भनेर कागज गरेको थियो त्यसरी?
किन
युवराजसँग उठाएर गरेको थियो
युवराजसँग गर्छु भनेर कागज गरेको थियो।
होइन?
कागज?
मलाई हेर्नु न,
तपाईँको श्रीमतीले
तिम्रो मात्रै आफै खाएर आफै उल्टा सुल्टा
होइन सुन न कमला,
किरण म यहाँ घरमा आएर तपाईँको
कुद्दो रहेछ, कुरा।
राम्ररी बसेर कुरा गर है, म पनि
श्रीमतीसँग कुरा गरेको होइन,
एकछिन म गाउँको सबै मान्छे बोलाउँछु म।
टाढो छुइनँ।
यो लुटाएर
अब
टाढो छैन। कस्तो बोल्या यार, के बोल्या के बोल्या, सरम अलिकति भन्ने रहेनछ क्या तपाईँसँग अझै पनि।
कस्तो खोला
यो दिनमा, यो घडीमा, यो सिचुएसनमा आउँदा पनि
के त्यो ऊ
ए दुर्गा भाइ
अलिकति नैतिकता सरम भन्ने तपाईँसँग छैन।
8 नम्बरमा यहाँ सुन्नु न सर, 8 नम्बरमा कागज गरेछ कि उसले?
सुन न,
8 नम्बरको वार्ड अध्यक्ष पनि बोलाउनु पर्छ।
सब सुन्नुहोस् ल, उहाँको श्रीमतीसँग मेरो पैसा मैले यहीँ घरैमा बसेर कागज गरेको छ है।
यसरी होइन सुन्नु न, यो कुरा तपाईँहरूसँग पनि मैले झन् तपाईँले न्युजमा ल्याउनुहुन्छ सही कुरा, तर के छ भने मलाई भाइले पैसा हाल्न लागेको मलाई सोधेर होइन
है, अब उहाँको हस्बेन्ड हो, उहाँको हस्बेन्ड उहाँ मेरो 9,10,000को 2 वर्षको मिनिमम ब्याज मैले त के पनि भन्ने भने किस्ताबन्दी गरेर दिनुहोस्, तपाईँहरू पीडित हुनुहुन्छ,
है।
तपाईँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ भाइ?
बाहिर जानुभएको छ त्यो
बोलाउनुहोस् त।
एकछिन बोलाइदिनु न।
राखेर त्यो सहजीकरण गराउनलाई पैसा दिएको हो कि होइन 4 लाख रुपियाँ?
अनि
त्यो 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 जग्गा कहाँ लगेर खाएर हिँडेको? अहिले सुन धन्य कसो गरेछ हामीलाई?
कसले खाएको छ त? सुन धनीसँग राखेर गरिरहेको छु कुरा सुन
कसरी कुरा गरिरहेछ? सुनधनले कुरा गरी हामीलाई
मनोज
न
दिन रात आउँछ घरमा।
सर, मैले
सुनधनीको कुरा सहजीकरण
के को पक्राउ
यो भीमलाई पक्रेको यहाँ हाम्रो
दिएको,
होइन,
अलिकति मिटिङ छ
हरेकचोटि दिएको,
तिम्रो मात्रै
उसकै
हरेकचोटि दिएको सहजीकरण,
कुरा मैले बुझेँ कि कमला
अर्को दिदीलाई त्यो त मिलाउनु पर्छ नि त।
कहाँ हुनुहुन्छ?
अनि एकतिर खानु अनि अर्कोतिर पनि
नजिकै हुनुहुन्छ भने आउनु त। युवराज छैन,
हरेकतिर
होइन,
युवराज छैन।
सहजीकरण दिएको छ, हरेकतिर।
जग्गा धनीमा जग्गा होइन, सुनमा गरेको
बस्ने
हजुर
जग्गा एक एक बिघा पास गरेर राखेको छ, मैले त्यही जग्गा फिर्ता गरेर जे जे मिलाएको छु।
हो, त्यो मान्छेलाई फोन गरेर आउनु त मलाई।
अहिले सुन धनीसँगको अलिक टोपी बन्द गरेको छु, ल ठिक छ जग्गा मेरो काम हुँदैछ भनेर गरेँ, तर तिमीतिरको गरेर तिमी होइन, मैले दुर्गापट्टिको व्यवहारमा तिमीलाई के त मलाई भेला पारेर गर्छौ गर्दाखेरि पनि
इमिडिएट।
भेला पारेर गर्दा होइन, एउटै ब्याङ्कमा भएको एउटै पीडित हो।
सही होइन। सुन कमला, के
अरू मान्छे अहिले दमक घुमाउनु भने अहिले एउटा मान्छे छैन भीमले खायो भन्ने, खाएको छैन भन्ने मान्छे। त्यो कुरा होसमा राख,
कमला कमला
यो पैसा कसले हालेको?
फेरि होसमा राख,
कमला
म त सरलाई फोन गरेर बोलाउँ,
होसमा राख।
सुन न,
फेरि
ज्योति विकासको सरलाई बोलाउँ।
तिम्रो दमक घुमाउनु होइन कि चाहसुकै तिमी घुमाउ कि, मैले पनि तिमीलाई त आजसम्म टाढो गरेको केमा काम गर्न के कसको
लुटाएर लुकेर नहिँडेको भए आफ्नो घरमा नबसिकन कहाँ कहाँ बोलाएको? के कहाँ काम गर्नु, त्यहाँ काम गर्नु? खाएको छैन भने त इमान्दारी साथ आएर कुरा गर्थ्यौ नि त।
तिमीसँग आउनको लागि घरमा कतिचोटि आएको छु त, म आएको छुइनँ र।
कहिले आयो? कति महिना भयो घरमा आएको?
अहिले 4 महिना काम गर्दैछु।
आएको भए त पुरै आउनु थिएन, आउने त पुरा
लुट्नु पाइन्जेल त आयो नि, लुट्नु
लु भयो कि अब के
आएको भए चाहिँ
पाइन्जेल त आयो, लुट्नु
भयो
आएको
पाउनु छोडेपछि आयो
होइन
एउटा छोरी मान्छेको बर्बाद बनाइदिएको छ यार
पुरै आउँथेन।
कुरा गर्छौ।
जिन्दगी।
दुर्गा भाइ, बर्बाद त तिमीले पनि कतिले बर्बाद गर्छ, मैले कति बर्बाद बनाएँ कि, तर तिम्रो सवालमा सुन, ठिक छ, तिम्रो 6 लाख रुपियाँको कागज गरेको छु होइन, किन
कति होइन, मलाई बर्बाद पारेको छ तपाईँको कारणले, तपाईँको मेरो सवालमा होइन। तपाईँलाई त नि तपाईँ बोल्दै 6 लाख रुपियाँको लाज सरम हुँदैन, उल्टो पढ्नुहुन्छ कि 9लाई सुल्टो पढ्नुहुन्छ?
होइन 9 लाख गरेर मेरो जुन छ तिमीले किन किरणसँगको व्यवहारमा मैले तिमीसँग त मैले माया गरेँ, तिमी उल्टै ब्याङ्कमा मिलाएर यति पैसा निकाल्ने भनेर भन्यो
तिम्रो तपाईँको तपाईँको के किरणसँग मैले गरेको ए लाज शरम हुँदैन तपाईँलाई? ब्याङ्कमा मिलाएको तपाईँ
केमा?
त्यो ब्याङ्कमा होइन, त्यो ब्याङ्कमा मिलाएको पैसा चाहिँ तिमीले खाएको कि उसले खाएको पैसा?
हुनुहुन्न थियो त्यहाँ, कसको जग्गा लगेर धितो राखेर खाएको? त्यो मैले खाएको कि त कसले खाएको पैसा ब्याङ्कमा?
कसले खाएको थियो?
ज्योति विकासलाई पनि बोलाउँ,
तिमी बोलाउन त तिमीलाई बोलाउनु, तिमीलाई के नबोलाउ भन्छ?
ज्योति विकासलाई बोलाउँ, यो जो होइन यो गौराको सबै बोलाउनु पर्ने भयो क्या यहाँ त
केमा
बोलाउनु
बजारको मान्छे टाका सबै।
केमा तिम्रो मात्रै कुरा गर,
के मेरो मात्रै कुरा?
बोलाउनु बोलाउनु
युवराजलाई बोलाउनु होइन,
युवराजलाई किन बोलाउनु?
बोलाउनु बोलाउनु।
तिम्रो व्यवहार गर्नको लागि उनीहरूलाई बोलाउ, तिमी झन् चाहियो मलाई पनि,
वाइ युवराजलाई किन त युवराज केमा चाहियो?
हेर
मेरो पनि काम गर्छ।
बोलाउनुहोस्, मलाई चाहिएको छैन युवराज।
लुटारा उल्टो उल्टो कुरा गर्छ। यो लुटारा, यो
युवराज के हो मेरो लागि?
पहिला मिलेको थियो युवराज र
लुटारा।
के युवराजसँग होइन, युवराजले मलाई पैसा दिनु छ
तिमी दुईजनाले मलाई भन्यो, मलाई दिनु छ नि, बोलाउनु उसलाई।
अनि माग्नु नि त उसँग गएर।
तिमी युवराज आएपछि छोड्छु भन्छ
किन मैले बोलाउनु पर्ने?
तिमी युवराज र तिमी सँगै हिँड्ने, उसले किन बोलाउने युवराज?
तिमी,
मैले बोलाउने युवराजलाई?
तपाईँलाई नि यो बारेमा तिमीलाई
लाज शरम
तिमीहरूको
थाहा छैन,
हुँदैन?
साथी हो कि होइन? उसको साथी कि तिम्रो साथी?
तिमीलाई थाहा छैन नि फेरि,
जोडी जोडी सँगै सँगै हिँड
जोडीले त
होइन तिमीलाई थाहा छैन,
हिँड।
युवराज भनेको छ, युवराज
थाहा छैन, थाहा छैन।
आज तिमीले
भनेको छ, किरण भनेको छ, लाज शरम हुँदैन।
चुप लागेर बस्छ नि फेरि, चुप लागेर बस्छ। कहिले तिर्ने यहाँ मलाई बन्दोबस्त गर।
बुढीलाई घरबार बनाएर छोडेर बिचरा यहाँ आउँदाखेरि म भाउजूलाई के भनेर जानु मैले? होइन 500 रुपियाँ दिनु न भाउजू भनेर।
बिचरा होइन, बुढाबुढीको ज्ञान छ, बुढाबुढीको ज्ञान छ, बुढाबुढीको ज्ञान छ नि,
होइन ज्ञान छ भने मैले त के भने एउटा महिला मान्छेलाई मैले केही गर्नु हुँदैन भनेर म नम्र भनेर बोलेर जान्थेँ क्या यहाँबाट। छोरी मान्छे
बुढाबुढीको ज्ञान। बुढा बाहिर बाहिर लुटेर पठाउने, बुढी बसेर
ए दुर्गा भाइ नम्र त सबैजना नम्रै छ कि
कोही नम्र छैन, तपाईँ जस्तो गद्दार कोही पनि रहेनछ क्या घरमा।
सक्ने सक्नेलाई पनि नसक्नेलाई
व्यवहारमा तपाईँ जस्तो गद्दार कोही पनि छैन।
होइन? तिमी
हामी पैसा ल्याएर खोजेर हालेर त्यो मान्छेसँग दैनिक टचमा छौँ हामी।
भाइ बोलाउ न मम्मीलाई चाहिँ, मम्मीलाई बोलाउ, मम्मीलाई बोलाउ।
18 लाख रुपियाँ हाल्दाखेरि पछि मैले तिरेर गएर ती मान्छेहरू अहिले मसँग सम्पर्कमा छन्। तर तपाईँले त्यो व्यवहार गर्नुभयो कुनै दिन? उहाँ जस्तो मान्छेलाई, म जस्तो मान्छेलाई, अरू कति मान्छे छन्?
होइन। हुँदा पनि करोडपतिलाई ठगेको भए हुने नि, हामी जस्तो मान्छेलाई कसरी ठग्नु हो बारम्बार बारम्बार?
ए कमला, ए कमला, अनि तिमी सुन न,
धनी पूर्जा कतिवटा खायो? धनी पूर्जा कतिवटा खायो? उकास्नु जाउँ, तपाईँ हामीलाई 3rd percent भन्छ ब्याङ्कले, तपाईँ उभिनु मात्रै न पैसा लाउने मान्छे अर्को लाउँछु भन्दा आयो?
अनि तिम्रो त होइन ए होइन तिमीसँग
मेरो दाइले अस्ति आएरसम्म फोन गर्दाखेरि आयो?
तिमी आउनको लागि म तिमीसँग आइनँ, कति ठाउँमा आइनँ, बिर्तामोडमा भन्यौ, म त्यहाँ दमकमा पनि आऊ
आयो? आयो? कहाँ आयो? कहाँ कहिले आयो? बिर्तामा के भनेर आयो? जग्गा पास गरिदिन्छु भनेर बोलायो कि बोलायो न? तिम्रो मुख सुख फुटाइदिन्छु नि अहिले एकैतालमा फेरि।
केमा
बिर्तामा के भनेर बोलायो?
तिम्रो अनि के अनि यो जग्गा लौ होला कसो हिजो अस्ति काम गर्ने भनेर तिमीले रिसाएर आयो त, रिसाएर अनि जग्गा पुगेपछि फर्केर आउनु त के र?
के भनेर बोलायो बिर्तामा? अनि दियो जग्गा, जग्गा दियो, जग्गा दियो, दियो त, जग्गा दियो त। कुरा गर्छौ यहाँ भीम दाइकोमा हो है, यहाँ भीम दाइकोमा छिटो बसेर बसे बसे।
के मैले के पर्खिनँ, मैले पर्खिनँ व्यवहार, अनि म सँगै गर्दा व्यवहार के मेरो मात्रै व्यवहार
ब्याङ्कमा कति धाउनु लाग्यो? के मैले पैसा दिइनँ भनेर?
होइन? के हो तिमी र के डिसिजै गर्दा तिम्रो सल्भ हुन्छ?
कुरा गर्छौ, जिस्के छैन
सल्भ हुन्छ भन न, सल्भ डिसिजै गर्दा हो तिमीले सल्भ होइन।
होइन। अब नरम
अब
अब सल्भ हुँदैन क्या, सहज तरिकाले सल्भै हुँदैन।
तरिकाले हुँदैन। यसलाई आजदेखि पोख्दैन नपच्याएर त
तिमीले हिजो मिल्दाखेरि मैले पनि जग्गामा पैसा हालेर गएर लोकमालाई भन्दा कति तिमी अगाडि केमा
कुन जग्गामा पैसा हाल्यो? कुन जग्गामा पैसा हाल्यो? कुन जग्गामा पैसा हाल्यो?
अनि तिम्रो पनि पछाडिको पनि अगाडिको पनि मैले गर्दा मैले पछाडि दोकानमा पनि भन्यो, दोकानमा पनि मैले सामान पनि दिएँ, भएको सामान दिएँ, किन तिरेन?
जग्गा चाहिँ कुन पैसामा हालेको? सामान तिमीले तिर्द्यौ? तिर्द्यौ सामानको पैसा?
उसैले तिर्यो नि
किन तिरेको छैन र?
अहिले त्यो दोकानमा सामान नगर, सबै हिसाब गरेर यहाँ कागज गरेको छ।
सामानको तपाईँले तिर्नु
अहिले सबैजना समाज जम्मा भएपछि कागज देखाउने।
कसले? तिम्रो हेर नि त, निकाल मसँग
उकास्नु हिँड्न, उकास्नु हिँड्न, उकास्नु न। तिम्रो अहिले फेरि मुख छोड्नु नपरोस् नि फेरि।
किन? अनि मुख छोड्न त तिमीसँग छोड्ने फोन गर्दा मेरो फोन उनीहरूको कमलै भयो, अब काम हुँदैछ
त्यो कसले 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 उठाउँछ फोन? 15 दिनमा एकचोटि गरेर यो 15मा एकचोटि 20 गते आएर तिर्छु।
के?
आएर भेट्नु
कतिवटा महिना गयो, वर्ष कतिवटा गयो?
होइन तिमीसँग के 15 दिनमा एकचोटि मात्रै गरेको छु
कतिवटा फोन मात्रै गरेर हुन्छ? पैसा कति लायो? पैसा कति लायो?
केमा
बागेरेडीदेखि पैसा कति लायो?
हालेको त के कसले?
पैसा कति दियो मलाई? पैसा कति दियो? काम गरेर कति दियो? फोन गरेर पैसा कति ल्याइदियो? ब्याङ्कमा तिर भनेर पैसा कति ल्याइदियो त्यो चाहिँ भन त।
होइन के तिम्रो जग्गा गर्दाखेरि मैले पनि हाल्ने 3-4 केमा
अनि त्यो पैसा मैले दिन्छु भनिरहेको छु त।
केमा
त्यो पैसा म तिर्नु जाँदा तिमीले चाहिँ किन निकालेनौ? मेरो पैसाले त्यो जग्गा निस्किन्थ्यो मेरो?
अनि तिमी होइन के
मेरो पैसा निस्किन्थ्यो जग्गा त्यति पैसाले?
तिमीलाई 19 लाखमा गर्दा गरिदिन्छु भनेर मैले कति तिमीलाई त अनि अगाडि पछाडि गर्दा कति भयो हिसाब त गर्न।
19 लाख मैले खाएको हो? कति खाएको मैले 19 लाख? फेरि अगाडि कुरा गर्छस्, अगाडिको अगाडि नै निकाल्नु पर्दैन पैसा, कुरा गर्छस् 19 लाख।
यहाँ बस, यहाँ बस, होइन के गर्नु
त्यो अगाडिको त्यो जग्गा दिएर त्यो पार्ट पार्ट
अस्तिबाट 4 भयो, अब अस्तिबाट 4 भएको छ।
केमा
निकाल्नु पर्ने, पार्ट पार्ट, अगाडिकोलाई अगाडिको हिसाब,
त्यतिखेर निकाल्नु भने अगाडि मान्छेको अर्काको सुन्दा
मैले
पछाडिकोलाई पछाडिको हिसाब।
आउनुपर्छ नि त। अनि
ज्योति विकासको कुरा गर्दैछु म, कुरा गर्छस् तेरो मात्रै 19 लाख, तेरो मात्रै 19 लाख।
त्यो भूपाल दाइ कहाँ छन्?
होइन हाम्रो त्यो
1 करोड 35 लाखको जग्गा बिग्रिरहेको छ।
ए बाबा त्यसमा चाहिँ मेरो तिम्रो मात्रै जग्गा, मेरो चाहिँ चारवटा जग्गा त मैले पनि हालेको छु त, मेरो पनि आफ्नो नामको पनि दुईवटा जग्गा त मैले पनि हालेको।
तिमीहरूको जग्गा हालेको छ भने त्यो उयो पनि त्यो ल्याउनु पर्छ, त्यो 34 धुरको।
के त के अर्काको चाहिँ
तिमीहरूको चारवटा हालेको छ भने तिमीहरूको आमाको जग्गा कसरी निकालेर लग्यौ?
कसले?
बिग्रिनुभन्दा अगाडि ज्योति विकासबाट कसरी जग्गा निकालेर लग्यौ?
होइन सुन न, त्यहाँ के कसले भने निकालेको
जग्गा निकाल बिग्रिनुभन्दा आमाको जग्गा कसरी छिटो निकालेर लग्यौ? चोर डाका भइ आउनु त यहाँ हेर्नु त, बोल्दिन त समाजले।
अब बिरामी
यो भागेर हिँडेको कति महिना भयो?
ए कमला, तिमीसँग भागेर हिँड्यो भने तिमीसँग होइन, यहाँ अरू मान्छेले सुन, कसलाई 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 हात्ती मुखले बोल न।
कुरा नगर, भोगै भोगै भोग भोगै तिर्खा तिर्खा हिँडेको कति वर्ष हिँडाइस्? कुरा नगर, कुरा नगर, कुरा नगर।
आज 4.5 वर्षसम्म मैले पनि धैर्य गरेर मैले कमला मिलेर गरियो।
मुखले होइन।
अहिले आएर
कसरी 4.5 वर्ष, कसरी 4.5 वर्ष?
तिमीलाई दिएको त छँदैछ त, कागजले भन
अहिले हो कति वर्ष अगाडिदेखि मैले जग्गा लिएँ भनेर म ज्योति विकासमा गएको? 4 वर्षको कुरा, 4 वर्षसम्म उसले पर्ख्यो अरे।
कुरा गरौँ, हात हालेर कुरा गर्नुपर्छ।
हेर त, लाज सरम पचेको जग्गा तैँले अनुसारको काम गरिस्?
होइन, नगरेको छ, त्यही गरेको छ र रोकेको छ।
उकास दिस्, फिर्ता दिस्? तँलाई बेहुली खोजे जस्तो खोज्नु पर्ने, तँलाई
बाटोदेखि मुनतिर, रेड क्रसदेखि मुनतिर,
कसलाई
बेहुली खोजे जस्तो खोज।
रेड क्रस पर्छ पर्दैन,
खाइसी खाइनस् फेरि? जग्गा निकालिन्छ भने खाइसी खाइनस् तैँले ढाँटेर।
पैसा तिर्नु पर्छ पर्दैन त।
इलाममा गएर तँलाई पैसा दिएको कि होइन?
मान्छेले बिगार्नु पाइन्छ?
चोर, हो चोर,
नबिगा
मान्छेले बिगार्नु पाइन्छ?
चोर,
मान्छेको हालत के छ यहाँ?
मलाई थाहा छ त, म
थाहा छ भन्दा हुन्छ, व्यवहार मिलाउनु पर्दैन।
तँलाई डाका
के हो?
होइन, सुन्नु न, भयो, मैले
होइन। तेरो तेरो तेरो
पैसा तिर्दिएको मैले हो,
होइन तपाईँले गर्नु, मैले
चुप लाग्न।
ढिला भइसकेको जग्गा ब्याङ्कको मान्छेहरूको गर्छ,
तैँले तेरो जग्गा अवकाश दिन्छु, 4 लाख पैसा पुगेन, एकछिन, एक बिघा जग्गा आएन भने भन्ने खोज कि तैँले?
ठिक छ, ठिक छ, मलाई होइन सुन,
भनेको होस् कि होइन? मेरो घरमा तैँले बिजोग पार्दिनस्? भन् त। तेरो देवरले मलाई आजसम्म थानेको ल्याइले मलाई सतर्क तान्छ मेरो देवरले। साले चोर, तैँले गरेको कि होइनस्? तेरोमा त इज्जत
होइन तेरो इज्जत त के, मैले त्यो अहिले के तिमीसँग
त्यो जग्गाले त, त्यो जग्गाले त, त्यो जग्गा लिलाम भएको अहिलेसम्म निकालिस्?
ल ठिक छ,
निकालिस् जग्गा? जग्गा निकालिस्? घरको मान्छेले मलाई काट्न आउँदाखेरि तैँले अगाडि आएर उभिएर भनिस्?
मैले पनि तिमीसँग त के अब
के तैँले के?
के गर्छौ त, काट्छौ अब होइन यो 4.5 वर्ष त मैले तिम्रो व्यवहार सल्भ गरेँ त मैले पनि, अहिले आएर बिचमा व्यवहार बिग्रियो
के तैँले के? तैँले के? तैँले काट्ने भए उहिले काटिसक्थ्यो, बुझिस्? साला चोर डाका, तँलाई 4.5 वर्ष तँलाई जग्गा बिग्रेको थाहा पाएदेखि निकाल्नु हिँड भनेको कि होइन?
होइन, खै त गरेको नगरेको होइन, अहिले त्यो के गर्यो
निकाल्नु हिँड भनेको कि होइन? किन ठगिस्? अगाडिको बिग्रे बिग्रे पछाडिको किन ठगिस्? सुनको पैसा किन ठगिस् तैँले? सुनको पैसा किन ठगिस् तैँले?
कसले
सुनको पैसा किन ठगिस्? सुनको पैसा किन ठगिस् तैँले?